स्मृति म तिमीलाई यति माया गर्छु कि यति माया गर्छु भनेर भनेको है। दिलीप भयो भनेर भन्नुभयो क्या। त्यहाँबाट मैले त अब त्यहाँबाट भयो भनेपछि उहाँ जस्तो स्टार मान्छेले भयो भनेपछि म त साइड लगाइहालेँ, हो मेरो अभिनय मन पराउनु भएन भन्ने जस्तो लाग्यो। तर के रहेछ निचोडमा के रहेछ भने दिलीप दाईलाई घुम्दै फिर्दै आएको म त बागलुङको बजार हो, घुम्दै फिर्दै आएको म त बागलुङको बजार, भुस्कातको सोल्टिनीको के छ हाल खबर है, के छ हाल खबर। मलाई राजेश हमाल फेरि एकदम मनपर्ने, राजेशलाई यस्तो भनिस् भनेर त्यसको मेरो दह्रो फाइट भइदियो कि दह्रो त्यसैको विषयमा।
त्यसकै विषयमा।
म फेरि राजेश हमाल प्रेमी मान्छे नि त, महानायक राजेश हमाल अहिले हुनुहुन्छ नि, उहाँको प्रेमी मान्छे, थुप्रो फाइट भयो कहाँ मेरो राजेश हमाललाई यस्तो भनिस् भनेर दह्रो भिडन्त भयो। त्यस पछाडि तपाईँको चाहिँ यसको मेरो फाइट त भयो। यस्तो गर्नुहुन्थेन नि, घरमा आएर नुहाएको है, पानी परेपछि क्या पानी परेपछि यस्तो चिलाउँदो रहेछ कि है, यस्तो चिलाएपछि यस्तो कनाएको छु कि, यस्तो कनाएको छु कि, यस्तो हुन्जेलसम्म कनाएको छु। मृत्युको दण्डभन्दा पनि कडा हुँदो रहेछ। हामीलाई आमाले जन्म दिँदाखेरि कपडाले छोपेकी हुन्छन् कि छोरा। मखमली फुल्दा मार्छी धन झुल्दा बहिनी आउने छिन् झोलुङ्गाबाट।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनाकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा ठाकुर गौचन आउनुभएको छ। उहाँले थुप्रै क्यारिकेचरहरू गर्नुहुन्छ, लामो समयदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ। उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
नमस्ते,
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताइराख्नु भएको छ आजभोलि दिनचर्याहरू?
ठिकै छु भनौँ। र दिनचर्या भन्नाले अब चाहिँ कहिलेकाहीँ सुटिङहरू परिराखेको हुन्छ त कहिले अब मेरो सानो चिया पसल पनि छ अनि चटपटहरू यताउति पनि बेच्छु त्यसरी।
हजुर,
अनि यो क्षेत्रलाई पनि अँगाल्दै र साइड जबहरू पनि गरिराखेको छु।
तपाईँ लामो समयदेखि नै कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन? अझ विशेष गरी भन्नुपर्दा त फिल्म इन्डस्ट्रीमा।
हजुर हजुर,
तपाईँ त्यति माथिल्लो लेभलमा पुगेको मान्छे अहिले चिया पसल गरिराख्नु भएको छ, चटपटी पनि बेच्छु भन्नुहुन्छ, किन यस्तो?
यस्तो छ।
हाम्रो इन्डस्ट्री नै राम्रो नभएर हो?
त्यस्तो राम्रो नराम्रो भन्न खोजे होइन, इन्डस्ट्रीलाई राम्रै हो, तर यो क्षेत्रमा पनि जानको लागि धेरै बाटोहरू अपनाउनु पर्ने हुन्छ। कसैको अब आर्थिक सपोर्टले पनि ठ्याक्कै माथि पुगिराखेका हुन्छन्, कसैको कला गला भइकन पनि तल परिराखेका हुन्छन् होइन। र मान्छेले सङ्घर्ष गर्नुपर्छ। अब हिजोका दिनहरूमा हाम्रा चर्चित कलाकार नाममा अब के भनौँ होइन, चर्चित कलाकारले पनि यस्तै सङ्घर्ष गर्दै गएका थिए,
सङ्घर्ष बिना त सफलता नै पाइँदैन।
सफलता हुँदैन। त्यस कारणले कलाकार क्षेत्र त्यस्तो नराम्रो भन्न खोजे होइन, राम्रै हो। र हामी चाहिँ त्यो जुन एउटा हुन्छ नि पङ्किटमा पुगेपछि राम्रो छ होला अवश्य जस्तो लाग्छ मलाई।
कति वर्ष जति भयो यो फिल्डमा लाग्नुभएको?
म 2063 सालदेखि यो क्षेत्रमा छु र म 63 सालमा तितो सत्य अनि 64 सालमा मैले राष्ट्रिय नजरमा अभिनय सिकेँ। थियो हाम्रो चाहिँ उहाँको नाम अहिले जस मैले भुलेँ होइन, उहाँ चाहिँ बेनीको बजार जता माया उतै छ नजर भन्ने गीतमा मोडल गर्नुभएको थियो कि, उहाँको नाम मैले भुलेँ होइन, उहाँबाट सिकेको हुँ। अनि रोशन श्रेष्ठ उहाँले पनि सिकाउनु भएको थियो। अनि त्यस पछाडि पछि म शङ्कर विशीको पछाडिहरू पनि धेरै नाचेँ, म थुप्रै गीतहरूमा क्रस गरेँ। जस सङ्घर्ष जस गरेँ मैले जस तितो सत्यहरूमा पनि गइयो खेल्न होइन। अनि त्यसपछि लाइन बसेर बस्नुपर्ने चलन थियो।
भनिसकेपछि लामो समय भनौँ नि त, तितो सत्तो भनेको त हामी पनि सानो थियौँ होइन, अहिले कति सिरियलहरू आइसके।
हजुर हजुर। अनि मुक्ति भन्ने फिल्ममा 2065 सालमा खेलेको थिएँ म।
त्यसमा दिलिप रायमाझी हिरो हुनुहुन्थ्यो। अनि म चाहिँ हाम्रो राजन महर्जन मेरो साथी नै हुनुहुन्छ, उहाँले चाहिँ प्रड्युस गर्नुभएको थियो र त्यसमा चाहिँ मैले चाहिँ एउटा सानो क्यारेक्टर पाएको थिएँ। त्यही पाउनु पनि ठुलो भाग्य जस्तो थियो त्यति बेला 2065 सालमा। त्यस पछाडि के भयो भन्दाखेरि मेरो बुवाको डेथ भइदियो। अलिकति मुटु सम्बन्धी अलिकति बिमार हुनुहुन्थ्यो बुवा, अलिकति दुःख पनि लाग्छ त्यो कुराहरू सम्झिँदाखेरि। त्यस पछाडि घरको जेठो छोरो बाध्यता व्यवस्थाले अलिकति यो क्षेत्रमा फेरि सङ्घर्षमा खासै पैसा हुँदैन, तपाईँलाई थाहै छ। त्यस कारणले गर्दाखेरि अब जेठो छोरो जिम्मेवारी बढ्यो, त्यसै विदेशिनी बाध्य भएँ म। जस कुवेतमा चाहिँ 4 वर्ष, बहराइन 4 वर्ष, 8 वर्ष बिताएँ। त्यस पछाडि पुनः फेरि आएर जस छछासुसुक गरिराखेको छु अहिले पनि। तपाईँले के अरे तपाईँले अब मेरो ठाकुर गौचन उहाँले मात्रै होइन, सबै जतिजनाले हेरिराख्नु भएको छ, यदि मलाई भेट्न चाहनुहुन्छ भने ठाकुर गौचन युट्युब च्यानलमा गएर मेरो युट्युबको भिडियोहरू हेरिदिन सक्नुहुन्छ भन्न चाहन्छु।
भनिसकेपछि 8 वर्ष त विदेशमै बस्नुभयो, अब के छ प्लानिङ विदेश जाने?
8 वर्ष विदेशमै बसेँ म। त्यस्तो छैन, म के छ भने अब देशको अवस्था त हामीले देखिसकियो। आजभन्दा 2-3 दिन अगाडि विकराल एकदम जेनजी आन्दोलन, एकदम चाहिँ तपाईँको सिंहदरबारदेखि लिएर हरेक कुराहरू चाहिँ भत्काउने अवस्था, जलाउने अवस्थाहरू भयो, युवाहरू आक्रोशित पनि भए।
जेनजी आन्दोलन,
त्यो देख्दा त कता कता देशमा नबसौँ कि जस्तो लाग्छ। एक हिसाबले फेरि होइन, पुराना चाहिँ नेताहरूलाई फालिएको हो, अब चाहिँ नयाँ चाहिँ आएपछि राम्रो हुन्छ कि भन्ने हिसाबले गर्दाखेरि त्यो पनि सोचाइ आउँछ। र एक हिसाबले मलाई त विदेश जान मन छैन, नेपालमै केही गरेर देखाउनु मेरो बिजनेस पनि छ।
अहिले तपाईँको बिजनेस पनि छ होइन?
अनि कलाकारितामा सबभन्दा मेरो पनि बचपनदेखिको एकदम चाहिँ चाहना, त्यो कारणले गर्दाखेरि पनि कलाकारितालाई चाहिँ मैले छोड्न सक्दैन। त्यो एउटा मेरो मन र मुटुमा अनि रगत रगतमा बगिराखेको छ भनौँ न, त्यही नै हो।
जब सास रहेसम्म आस रहन्छ भन्छ होइन?
आश रहन्छ भन्छ नि, त्यही नै हो।
तपाईँले दिलिप रायमाझीको पनि क्यारिकेचर गर्नुहुन्छ, अघि नै भन्नुभयो होइन?
हजुर हजुर,
इन्डस्ट्रीमा लामो समय बिताइसक्नु भएको छ, एउटा दर्शकलाई झल्को पनि जाओस् के होइन, थोरै दिलिप रायमाझीको क्यारिकेचरबाट जमाउने
हस्। म चाहिँ तपाईँलाई भन्नुपर्दा म सुरुमा अभिनय सिकेको, अब त्यो त अब मैले फ्लास गर्नु नि तर गर्न मन लाग्यो। अब म चाहिँ सानोमा हुँदाखेरि म चाहिँ राजेश हमाल दाईको ठुलो फ्यान थिएँ। त्यसपछि दिलिप दाईको इन्ट्री भयो कि होइन, दिलिप दाईको इन्ट्री भएपछि अनि गाउँमा चाहिँ अनि एकजना साथीले चाहिँ त्यो जिन्दगानी भन्ने फिल्म हेरेर आएर रहेछ। आइसकेपछि त्यहाँबाट चाहिँ ए राजेश हमाललाई चाहिँ फलोअप गर्ने मान्छे आएको छ, नयाँ डान्स पनि राम्रो गर्छ, चक्लेटी पनि छ, एकदम राम्रो छ, त्यसको चाहिँ हेरिस् भने त दङ पर्छ। म फिल्म किरा थिएँ नि त त्यति बेला, एकदम फिल्म हेर्ने। र मलाई राजेश हमाल फेरि एकदम मनपर्ने, राजेशलाई यस्तो भनिस् भनेर त्यसको मेरो दह्रो फाइट भइदियो कि दह्रो त्यसैको विषयमा।
त्यसकै विषयमा
म फेरि राजेश हमाल प्रेमी मान्छे नि त, महानायक राजेश हमाल अहिले हुनुहुन्छ नि, उहाँको प्रेमी मान्छे, थुप्रो फाइट भयो, कहाँ मेरो राजेश हमाललाई यस्तो भनिस् भनेर दह्रो भिडन्त भयो। त्यस पछाडि तपाईँको चाहिँ यसको मेरो फाइट त भयो। एक्चुअली कस्तो रहेछ फिल्म, किन यस्तो भनौँ भन्ने जिज्ञासा आयो क्या मनमा। अनि टक्क चाहिँ घरमा हाम्रो चाहिँ पसलै थियो क्या त्यति बेला, अनि पसलबाट 100 रुपियाँ चोरेर त्यस पछाडि बागलुङ, हाम्रो घरदेखि बागलुङ जान आधी घन्टा लाग्थ्यो। त्यति बेला मोटर बाटो केही पनि थिएन, अहिले त मोटर बाटो सबै छ होइन। त्यहाँबाट चाहिँ 100 रुपियाँ चोरेर त्यसपछि म चाहिँ फिल्म हेर्न, जिन्दगानी हेर्न गएको थिएँ कि। गएपछि सुरुमा चाहिँ हेर्दाखेरि दिलिप दाईको अब सुरुमा यसो हेर्दाखेरि खासै मन परेन। जब त्यो तिम्रो त्यो आँखामा को बस्छ म बस्छु है म बस्छु भन्ने गाना आयो नि, त्यसपछि उहाँको एक्सप्रेसनले चाहिँ मलाई चाहिँ भित्री मन खाइदियो कि।
प्रभावित
अनि दिलिप दाईले भन्नुभयो, ए भाइ यहाँ आऊ भन्नुभयो। त्यसपछि म गएँ, हजुर दाई, मलाई त स्वर्गै आए जस्तो भयो नि त, दिलिप दाईले बोलाइरहेको वाह भन्ने भयो नि त। अनि सरसर गएँ चाहिँ, त्यहाँबाट तिमीले त मेरो अभिनय गर्छौ अरे नि भनेर भन्नुभयो। भनेपछि त्यहाँबाट मैले हल्का फुल्का गर्छु दाई भनेर भने। भनेपछि त्यहाँबाट दिलिप दाईले गर न गर भनेर भन्नुभयो। त्यसपछि मैले भनिहालेँ दर्पण छाया फिल्मको के, त्यहाँबाट मैले गरिहालेँ है दर्पण छायाको, स्मृति म तिमीलाई यति माया गर्छु कि यति माया गर्छु भनेर भनेको है। दिलिप दाईले भयो भनेर भन्नुभयो क्या। त्यहाँबाट मैले त अब त्यहाँबाट भयो भनेपछि उहाँ जस्तो स्टार मान्छेले भयो भनेपछि म त साइड लगाइहालेँ, हो मेरो अभिनय मन पराउनु भएन भन्ने जस्तो लाग्यो। तर के रहेछ निचोडमा के रहेछ भने दिलिप दाईलाई आफ्नो फिल्म पनि हेर्न मन नलाउने, आफू बोलेको सुन्यो भने लाज लाग्दो रहेछ क्या, लाज लाग्दो रहेछ क्या, त्यही भएर सुन्न सक्नुहुन्न रहेछ। त्यही भन्नुभएको थियो मेरो एकजना दामानी भन्ने साथी थियो त्योसँग के, त्यसले त मेरो सेम आवाज गर्दो रहेछ भनेर भन्नुभएको थियो होइन। त्यहाँबाट चाहिँ दिलिप दाईसँग त्यति बेला खेल्ने मौका पाएँ, त्यही हो।
तपाईँले थोरै गर्नुभयो होइन, हामीलाई पनि खुल्दुली लाग्यो कि टिट्टु गर्नुहुँदो रहेछ, अलिकति लामो सुनौँ न।
हस्, तिमीहरूले हिजो त्यस्तो गर्नुहुन्थेन नि, घरमा आएर नुहाएको है, पानी परेपछि क्या, पानी परेपछि यस्तो चिलाउँदो रहेछ कि है, यस्तो चिलाएपछि यस्तो कनाएको छु कि, यस्तो कनाएको छु कि, यस्तो हुन्जेलसम्म कनाएको छु। मिस स्मृति म्याडम, यसको चिलाइ मृत्युको दण्डभन्दा पनि कडा हुँदो रहेछ। हामीलाई आमाले जन्म दिँदाखेरि कपडाले छोपेकी हुन्छन् कि छोरा समाजमा निर्जल र निर्मल नहोस् भन्नको लागि, तर तिमीले त हामीलाई बिच सडकमा नाङ्गो बनायौ। तिमीलाई थाहा छ हामी समाजमा नाङ्गो भयो भने हाम्रो इज्जत कहाँ पुग्छ भनेर? वाह, क्या मिठो नाम स्मृति म्याडम, यही मिठो नाम मेरो मनमा तितो सम्झ।
फेरि एकचोटि सुन्नु न त फर्स्टको, सबैभन्दा फर्स्टको I love you स्मृति भन्ने type
I love you Smriti. म केटा र केटी भएर भन्न सक्छु मजाले।
मजाले।
यो रेखा थापा छ कि हिरोइन होइन, अनि हिरोमा दिलीप दाई। कुन फिल्म हो त्यो मैले पनि बिर्सेँ, भाग्यरेखा हो के हो समथिङ के फिल्म हो, त्यसको एउटा पपुलर डाइलग पनि छ, टिकटकमा बजिरहेको छ नि, त्यसको गरिदिन्छु ल। त्यसमा चाहिँ दिलीप दाई र रेखा थापा हिरोइन हुनुहुन्छ होइन, रेखा थापा हिरोइन, दिलीप दाई हिरो हुनुहुन्छ, त्यसको एउटा गरिदिन्छु। टिकटकमा पनि लास्ट भाइरल छ क्या त्यो। अनि दिलीप दाईले भन्नुहुन्छ क्या, प्लिज एकचोटि I love you भन न प्लिज। अनि केटीले भन्दैन त, भन्दैन, प्लिज भन न, भन्दैन भन्दैन भन्दैन, तिमीले भन्नै पर्छ, भन्दैन भन्दैन भन्दैन। के भन्दैनौ रे, के भन्दैनौ रे, I love you. यही नै हो, त्यो एउटा चुट्किला छ नि त।
नेपालका थुप्रै कलाकारको क्यारिकेचर गर्नुहुन्छ होइन, लामो समयदेखि इन्डस्ट्रीमा हुनुहुन्छ। ठ्याक्कै भन्नुपर्दा कतिजना जति कलाकारको चाहिँ क्यारिकेचर गर्नुहुन्छ?
मैले गर्न चाहिँ धेरैको गर्छु, 20-25 जनाकै गर्छु। जहाँसम्म लाग्छ हाम्रो राते काइँला
राते
सुनिल थापा, उहाँबाट पनि प्रभावित हो म, उहाँको पनि धेरै फिल्म हेरेँ।
सुनिल थापा,
चिनो फिल्म जहाँ चाहिँ म त्यति बेला 6-7 वर्षको थिएँ होला। त्यति बेला चाहिँ मेरो फुपू हुनुहुन्थ्यो, फुपूले चाहिँ ल भदैको आज चाहिँ बाल काटिदिनु पऱ्यो भनेर चाहिँ बजार लगेर जानुभयो। एउटा रमाइलो किस्सा छ कि। त्यस पछाडि बजार बाल काटिदिनु लगेर जानुभयो, अनि गएपछि बालसाल काटिदिनु भयो। त्यसपछि फिल्मको टिकट काटिदिनु भयो रहेछ म फुपूले। अनि फुपू र म सँगै बसेर फिल्म हेरियो कि। मेरो फुपू अहिले जस हेडमास्टर हुनुहुन्छ, धनकुमारी गौचन, मेरो चाहिँ एकदम प्यारी फुपू होइन। त्यस पछाडि चाहिँ त्यो फिल्म हेरिसकेपछि त्यहाँबाट चाहिँ म चाहिँ गाउँ, त्यसपछि घरै जानु पऱ्यो। घर गएपछि म चाहिँ कस्तो चाहिँ भोगी मान्छे कि कलाकारितामा कि, त्यो सुनिल थापाले त्यो चेन समाएको अनि त्यस्तै किसिमको टोपी चाहिने मलाई 6-7 वर्षको उमेरमा पनि ल हेर्नुहोस् न। त्यसै पुरा गाउँमा क्या यो राते कैलालाई यो कुरा पटक्कै मन परेन, धेरै माथि अझै माथि, ए जुनकिरी कहाँ छ साडु भन्, किनकि त्यो जुनकिरी अर्कैकै भए पनि मेरी र मेरै भए पनि मेरी, किनकि यो कुरा गरिस् भने यो राते कैलालाई फेरि पनि मन पर्यो भन्दै हिँड्ने के, त्यस्तो प्रवृत्ति के मेरो।
भनिसकेपछि एकदम कलाकारिता क्षेत्रमा लाग्नलाई जोस जाँगर है। त्यो बेलाको समय पनि त्यस्तै थियो नि त।
जोस जागर त्यस्तै। म त सर एउटा कुरा काटेँ, बच्चामै पुरा चाहिँ बाल पाल्ने होइन, टक्क चाहिँ त्यो के अरे क्याप ऊ के रुमाल हुन्छ नि, रुमाल ढाक्क बाँध्ने, चस्मा लाउने, अनि पुरा म त हिरो है भन्दै हिँड्ने क्या, त्यस्तो टाइपको चाहिँ थियो कि बच्चा।
त्यो बेला रमाइलो कुराकानीतर्फ जाउँ होइन।
हजुर हजुर।
त्यो बेला केटीहरू चाहिँ कतिको पट्याउनु हुन्थ्यो
त्यति बेला चाहिँ 6-7 वर्षको केटी पटाउने कुरो भएन होइन।
होइन, जुन तपाईँ बुझ्ने हुनुभयो नि त, जुन इन्डस्ट्रीमा लाग्नुभयो।
जस्तै मैले फेरि यो कुरा गर्दाखेरि एउटा सम्झिन मन लाग्यो फेरि, हाम्रो लिसार सांस्कृतिक समूह भन्ने छ बागलुङमा, त्यसको चाहिँ डान्स गुरु भयो हाम्रो चाहिँ गोरे राणा मगर भन्ने थियो, उहाँको नेक नेम भनेको दिलीप भनेपछि चिन्थे सबैले। त्यहाँबाट उहाँले चाहिँ मलाई प्रत्येक कार्यक्रममा चाहिँ समावेश गराउनुहुन्थ्यो। त्यति बेला मैले नारायण रायमाझी सरको सङ्गीतमा भएको त्यो मखमली फुल्दा मार्छी धन झुल्दा बहिनी आउने छिन्, झोलुङ्गाबाट उठेर छोरी खै बाबा भन्ने छिन्, नफोरे प्रिया नफोरे प्रिया नारीका चुरा झर्याम्म पारेर हो, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर भन्ने गीत थियो होइन। त्यो गीतमा अभिनय गर्दाखेरि मैले जहाँ गएर नाचे पनि त्यो त नाच्ने होइन, त्यसमा अपेरा नृत्य हुन्छ, अपेरा नृत्य गीति नाटकसँगको अपेरा नृत्य जहाँ गएर गरे पनि मैले पुरस्कार पाउने क्या। अनि एकचोटि कुष्मामा हो क्या, I think कुष्मामा हो, उद्योगवाणी सङ्घले राखेको थियो। त्यसमा चाहिँ दिलीपले चाहिँ तपाईँ अरूमा ननाच्नुहोस्, त्यही नौछी आमामा दिनुहोस् भन्नुभयो क्या। ल ठिकै छ त भनेर पुरा चाहिँ एउटा गीति नाटक लेखाएर त्यहाँ चाहिँ पुरा चाहिँ देखाउन लागि होइन, उहाँहरूले चाहिँ डान्स देखाउनु भयो, ग्रुप डान्स। त्यसपछि मेरो चाहिँ पाला आएको नमोछी देखाउँदाखेरि यति मान्छे रोयो कि सर, यति मान्छे रोयो। त्यस पछाडि तपाईँको काठमाडौँमा आएर अडियो गरिहालेको अरे। त्यस पछाडि तपाईँको चाहिँ घरि के बिग्रिन्छ, घरि र बिग्रिन्छ, घरि क बिग्रिन्छ है गीतमा के। अनि यो त रफ हो भन्ने हुन्छ फेरि अरूलाई सुनाउँदाखेरि के, फेरि आएर र मिलाउन नि आएको छु, क मिलाउन आएको, कति बेला फेरि म्युजिक मिल्दैन फेरि होइन, डमी म्युजिकहरू मिल्दैन, फेरि म्युजिक मिलाउन आएको छु। 6-7 चोटि त हेकालुको म्युजिकको लागि मलाई चाहिँ काठमाडौँ आउनु परेको थियो। र पनि मैले त्यो अनुसार हेकालु चाहिँ गर्नको लागि काठमाडौँमै कुनै गाउँ एरियामा गएर गरे हुन्थ्यो, मैले बागलुङमै लगेर गएर गरे आयो, आफ्नै ठाउँमा लगेर। मेरो मम्मी खेल्नु भएको छ होइन, सब मेरो चाहिँ गाउँको फ्यामिलीहरू सबै भनौँ न झल्को पनि जाओस्।
एउटा दर्शकले झल्को पनि जाओस् एउटा।
त्यस कारणले मैले अब तपाईँले कुरा उठाइहाल्नुभयो, एउटा हेकालुको एउटा सानो टुक्का गाउँछु ल। स्वर निकाल्दा त यस्तो गर्नु पर्ने होइन। हेकालु तिमीलाई देखेर देउचिनो रुमाल तिम्रै नाममा लेखेर विदेशबाट म छुट्टी आएको छु, कान्छु तिम्रै लागि आइफोन 10 ल्याएको छु, कालु तिमीलाई देखेर लै लै देउचिनो रुमाल तिम्रै नाममा लेखेर लै लै देउचिनो रुमाल तिम्रै नाममा लेखेर। यही नै हो।
एकदमै मिठो आवाजमा गीत गाउनुभयो सर। हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। तपाईँको आवाजबाट फेरि पनि एउटा भाका सुन्छौँ र अन्य क्यारिकेचर पछि सुन्ने नै छौँ।
ल। घुम्दै फिर्दै आएको म त बागलुङको बजार हो, घुम्दै फिर्दै आएको म त बागलुङको बजार, भुस्काटाको सोल्टिनीको के छ हाल खबर है, के छ हाल खबर, ओइ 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 साली नाच्या खाइ कम्मर भाँच्या, ए लाली जोबन कहिलेलाई हो साँच्या, साली नाच्या खाइ कम्मर भाँच्या, लाली जोबन कहिलेलाई हो साँच्या। यो कोही मसँग यसो गर्न चाहनुहुन्छ भने आउनुहोस् है, जनसेवा टिभीबाट मैले भने तपाईँहरूलाई।
भनिसकेपछि यो गीत अडियो फाइनल भइसकेको छ, भिडियो भएको छैन।
फाइनल अब तपाईँको डमी बनाइसकेको छु, डमी बनाएर नै एरेन्जमा गइराखेको छ यो गीत,
भनिसकेपछि चाँडै नै दर्शकले सुन्न सक्छ होइन।
सुन्न पाउनुहुन्छ एकदम।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। आज समय पनि हाम्रो त्यस्तै नै भयो। आगामी दिनमा कुराकानी गरौँला, अलि लामो कुराकानी।
हजुर,
फेरि पनि तपाईँको आवाजबाट एउटा क्यारिकेचर सुन्छौँ नेताको।
जहाँसम्म लाग्छ अहिलेको जल्दो बल्दो हाम्रो शेरबहादुर देउवाज्यूको गरौँ कि जस्तो लाग्छ मलाई होइन।
त्यही जाओस् सर।
जहाँ अहिले उहाँ चाहिँ उहाँलाई पिट्नुभयो नि सबैजनाले, जेनजीले, त्यो राम्रो पक्ष पनि हो, किनकि उहाँले चाहिँ अब गल्ती सुधार्न मौका पाउनुहुन्छ नि त होइन। र त्यो विषयमा चाहिँ मैले त अब एउटा अभिनयको हिसाबले एउटा यस्तो भएको होला है भनेर एउटा चाहिँ अभिनय मात्रै गर्ने हो, मैले नाटकमा ढाल्ने मात्रै हो, त्यस्तो अन्यर्थ नसोचिदिनु होला है सम्पूर्णले। म चाहिँ शेरबहादुर देउवाजीको सानो क्यारिकेचर गर्छु। के भन्दाखेरि अहिले चाहिँ हुन त जेनजीले शेरबहादुर देउवालाई कुटाइ गर्नुभयो होइन, त्यो राम्रो पनि हो, किनकि उहाँको गल्ती सुधार्नुपर्छ, त्यो मैले पनि त्यो मान्यता राख्छु। र म त एउटा अभिनय गर्ने मान्छे हो होइन, अभिनय गर्ने मान्छे हो। अहिले शेरबहादुर देउवा हस्पिटलमा हुनुहुन्छ होइन, उहाँको मनमा के खोल्यो होला, के काउकुती भएको होला भन्ने एउटा चाहिँ समावेश गर्ने मात्रै त हो नि दर्शकहरू बिचमा होइन। एउटा अभिनय गर्ने मान्छेले केही गल्ती भए माफ गरिदिनु होला है, सम्पूर्ण जतिजनाले हेरिराख्नु भएको छ दर्शकबिनहरूलाई माफ गरिदिनु होला भन्न चाहन्छु। र म शेरबहादुर देउवाको हस्पिटलमा हुँदाखेरि उहाँले के भन्नुभयो होला नि, अहिले देशको त्यो पिटाइ खाइसकेपछि उहाँको सानो गर्नु, बाबा यता पनि दुःख बाबा, यता पनि दुःख बाबा, यसरी पिटे बाबा, यसरी पिटे, मलाई त माफ, म त चिया खाएर बसिरहेको थिएँ, म त केहीले भएको म त भन्थ्यो मलाई,
अब के भाग्नु पनि कसरी भाग्यो, यो घर घरका भेट्टा भेट्टामा मैले टन्न पैसा राखेको थिएँ। भोलि मेरो आएर लुटेर अब त्यो कागजहरू पुरै जलाइदियो भने त्यो पैसा पनि जल्यो भने त म त बर्बाद हुन्छु भनेर घरै बसेँ। अब ठ्याक्कै आएर चाहिँ ढोका फोरिहालेँ हेर्नु, पहिला मेरो बुढीलाई प्रहार गरिहालेँ, त्यसपछि त मलाई पनि एउटाले त ड्याम्मै यस्तोमा हानिदिइहाल्यो हेर्नुहोस्, फ्याचक्कै यस्तो भयो। अर्कोले यहाँ चाहिँ सिसा काट्दैछ हेर्नुहोस्, अनि गरेर बोल्न पनि सक्दैन हजुर, यता पनि दुख्या छ हजुर, यता पनि दुख्या छ हजुर, यता पनि दुख्या छ हजुर, गरेर मेरो हात पनि बर्बाद हजुर। तर जस्तो सुकै भए पनि म चाहिँ होइन, अब यहाँ सन्चो भइसकेपछि फेरि अब देशलाई राम्रो गर्नेछु, राम्रो बाटो हिँड्नेछु, ठुलो भन्दाखेरि अब चाहिँ देशको विकास गर्नेछु, बल्ल चाहिँ घैँटोमा घाम लागेको छ मेरो है।
यो चाहिँ मैले अर्कोलाई फोन गरेको कारणले यस्तो गरेँ क्या, यति नै हो।
विशेष धन्यवाद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। हाम्रो जनआकाश मिडियाका हाम्रो जति पनि मेम्बरहरू हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ, सम्पूर्णलाई म ठाकुर गौचन तर्फबाट एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरी विनोद सर, उहाँले यहाँसम्म बोलाइदिएर मलाई चाहिँ आफ्ना दुई चारवटा क्यारिकेचरहरू गर्न लगाइदिनु भयो र मनमा तुइएर रहेका कुराहरू पनि एउटा पोख्ने एउटा चाहिँ बाटो देखाइदिनु भयो भन्दै म जनआकाश मिडियालाई फेरि पनि एकदम धन्यवाद दिँदै म ठाकुर गौचन तपाईँहरूको माझमा बिदा हुन चाहन्छु र फेरि यस्तै यस्तै कार्यक्रमहरू, क्यारिकेचरहरू र मेरो गानाहरू पनि तपाईँहरू माझमा लिएर आउने एउटा जमर्को राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।